Hello everyone, welcome to my new vlog. आज चाहिँ म फेरि आफ्नै घरको भ्लग लिएर आएको छु। आज पनि यस्तो बढी घाम लागिरहेको छ। हामीले चाहिँ भर्खरै खाना खाएर भाँडा यसरी बाहिर राखिरहेको छौँ, माझ्नै सकेको छैन। लुगाहरू धोएर यता पुरा बाहिर त निस्किनै सकेको छैन। अलिकति यो छाउ भएर मात्रै हामीले त्यो गरेर बाहिर चाहिँ पुरै त्यो यस्तो टनटन पनि घाम लागेको र अस्ति मैले नर्सरीको काम गरेको चाहिँ आज कस्तो मजाले यो चाहिँ काँक्रोको बेर्ना कस्तो मजाले फल्या छ, उम्रिया छ। यसमा चाहिँ हामीले 11 कि 12वटा छ। अब यो चाहिँ अलिकति अर्को भएपछि यसलाई रोपिदिने, थाँक्रो हो कि के चाहिन्छ नि त काँक्रोको लागि गाइस है। अब यसमा कति काँक्रो फल्छ यो पनि ब्लग के अरे मेरो ब्लगमा आउँछ है, पछि फलेपछि पनि आउँछ, don't worry. यो चाहिँ मैले यो चाहिँ के कागती के रोपेको थिएँ, यस्तरी फल्याएको छ। यो कागतीको हो कि के हो म पनि कन्फ्युज छु। उम्रिन त उम्रिया छ, यता पनि उम्रिया छ। आलु पोखराको बिरुवा पनि रोपेको थिएँ, त्यही भएको कारणले यता पनि यो हो कि नै मैले लेखेको थिइनँ, त्यही भएर यो पनि उम्रिया छ। र यता पनि एउटा लिची अनि कागतीको बिरुवा पनि हालेको थिएँ, यता पनि यस्तो उम्रिरहेको छ यी। अनि यहाँ माथि पनि यो उम्रिया यी। अनि यो चाहिँ मैले हिजो झार भनेर यो चाहिँ यहाँ सानो छ नि झार भनेर टिपेर फालिदिएको, आखिर यहाँ बेर्ना रहेछ। त्यही त हो नि, म घाँस खाने मान्छेलाई थाहा हुँदैन। अनि यता पनि यो सानो उम्रिया छ, कागती हो कि यता नि उम्रिया छ, के के उम्रिन चाहिँ गाइस है एकदम ढिलो लाग्दो रहेछ। यतापट्टि साइडमा पनि उम्रिरहेको छ, यहाँ साइडमा यो हरियो हरियो है, के कति कस्तो के के उम्रिएको त्यो पनि थाहा भएन। मैले चाहिँ नर्सरी आज काँक्रोको चाहिँ साथी गाइज है, यो काँक्रोको बेर्ना चाहिँ लगभग मैले कहिले हालेको लगभग 3-4 दिन भइसक्यो। 3-4 दिन, 4 दिन भयो, 4 दिनमा यस्तो हलक्कै बढ्दो रहेछ है अरू हेरिकन काँक्रो चाहिँ मलहरू। अब चाहिँ यो चाहिँ अलिक चाँडै नै बेर्ना हुँदो रहेछ। यो चाहिँ मैले आफ्नै खानेकुरा लिएर आएकोमा त्यसैबाट उमारेको है। यो काँक्रो चाहिँ बेर्नै लिएर आएको थिएँ। यो चाहिँ मैले जुन जुन खानेकुराहरू लिएर आएको थिएँ त्यही त्यहीको उमारेर गरेको। अब कस्तो हुन्छ हेरौँ गाइज है। यसको पनि म फेरि पनि बनिसके पनि मिनी भ्लग बनाउँछु नै। घाम त यस्तो टोनटोन पुरै बस्नै सक्ने छैन त्यो घामले। आज फेरि कटहरको तरकारी खाएको हामीले यस्तो गर्मीमा है, कटहर गर्मीमै फल्छ त, अब कटहर भनेको गर्मी हो नि, पुरै गर्मी भइरह। अनि यस्तो घाम चाहिँ पुरै टनटन पुरै केही हिँड्नै साध्य छैन गाइज। एकछिन बाहिर बसिराख्दाखेरि यही पालीको कारणले छारोमा, त्यही पनि यो जस्ताले पुरै पोलेर केही छैन गाइज है। यस्तै छ हाम्रो गाउँतिर त, त्यतातिर पानी, यहाँ त पानी फिटिकै पर्दैन। हिजो पनि पर्ला भनेको पर्दै परेन। यस्तो घाम छ कि बाहिर निस्किने उस नै छैन कि गाइज है। त्यही भएको कारणले तपाईँहरूलाई चाहिँ मैले सानो मिनी भ्लग ल्याएको छु। मेरो नर्सरीको पनि फलिरहेको छ। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, सपोर्ट पनि गरिदिनु होला। Bye, love you all. Next भ्लगमा मिलाउँला।